ल चेकपोस्ट आइयो गाइज घरती गाउँको। बसले चाहिँ के गराउँछ नि, एन्ट्री गराउनु पर्छ कि गाइज है। ल घरती गाउँको बजार, बुढा नास्ता पसल गाइज, हाम्रै जातको परेछ नि त। कस्तो गर्मी भयो यहाँ चाहिँ घाम लागेर है। घरती गाउँको बजार गाइज यस्तो है। बल्ल शीतल हावा चलेको चाहिँ माथितिर त घामले अह। घरती गाउँको बजार हेरौँ गाइज है, यो हाम्रो ओह्रालो लाग्यो। अब हामी दुई खोलीतिर लाग्नुपर्ने हुन्छ। वाह, यो बच्चाहरूले बाटो छेकिरहेछन्, के हो के हो? घरती गाउँदेखि ओह्रालो पनि लाग्यो गाइज, बाटो पनि आयो। अफरोड बाटोमा कुदिन्छ गाइज अब है। यता चाहिँ डेन्जर रहेछ गाइज है बाटो, हेर्नु त माथिबाट ल खतरा पहिरो आउला जस्तो है, आउला जस्तो होइन आइसकेको छ गाइज है। अब यहाँ पानी परेको बेलामा त हेर्नु त यो कामै रहेनछ नि, यस्तो पहिरो आएछ माथिबाट सेटो है। यहाँ हेर्नु यस्तो बाटोको हालत, हाम्रो गाउँ जाने बाटो यस्तो छ हेर्नुहोस्। यी माथि फ्याल्ला र कसैले फेरि है, ढुङ्गाले च्याप्ला च्याप्ला जस्तो छ। ओ my God, start बन्न धन्नैले हेर्नु गाइस, कस्तो ढुङ्गा हो। कन्ट्रोल हुनुपर्छ गाइस, नभए त जान्छ यता न। एक्कासी ढुङ्गा ढुङ्गा आउँछ त हौ। यस्तो डेन्जर बाटो, हाम्रो गाउँ जाने बाटो, खोला गाउँ जाने बाटो हेर्नुहोस् गाइस। वाह, माथि एउटा औला जस्तो छ है, तल हेर्दा आँखा रिङ्छ। जोखिमपूर्ण यात्रा बाटोले गर्दा गाइस है। कस्तो उफार छ र, बिस्तारै जाउँ गाइस, यस्तो नि त हतार नगरौँ है। रातो पानी, ए ढुङ्गा गोली जस्तो जान्छ गाइस यस्तोमा त। स्ट्रेट सरप्राइज बाटो आउँछ गाइस एक्कासी, के गर्नु यस्तो यस्तो डेन्जर डेन्जर बाटो। ल हेर्नुहोस् डेन्जर बाटो, माथि पहाड छ, यता पहिरो, के गर्नु जानै पर्यो। मुस्ताङ जाँदा यस्तै भेटेको थियो गाइस, त्यही मुस्ताङको याद आयो गाइस है। यो माथिबाट आइरहेछ, हेर्नुहोस् कस्तो डेन्जर छ बाटो, मुस्ताङ जाने भन्दा खतरा छ गाइस है। बबाल पारी पहाड हेर्नुहोस्, माथिबाट पुरा खोला बगिरहेछ सानो, यतातिर यस्तो डेन्जर बाटो।
हावा सरर, गाउँको चिसो हावा खायो सरर। ओइ के हो त यो सेतो ढुङ्गा? पहाडको मुनि छिर्यो गाइज हामी। वाह, अच्छा वाला अफरोडिङ भयो गाइज है, मुस्ताङभन्दा डेन्जर बबाल अफरोडिङ गाइज है। वाह शीतल, बाइकले पनि पानी खायो गाइज, मजा आयो। यस्तो यस्तो बाटो छ गाइज यसमा। वाह, बाइकलाई पनि शीतल बनाइदिउँ न गाइज, मान्छे मात्रै शीतल कति हुनु है। अब चाहिँ पानी खानुपर्छ गाइज, खै नजिकमा पानी भेटाएपछि। ओ खोलाको पानी ताजा, वाह वाटर क्रस। वाह बाइकमा अलिक धुलो झर्छ गाइज है, बाइकमा धुलो झर्ने हिसाबले हामी पानीमा छिराउँदैछौँ है। वाह यहाँ त यस्तै रहेछ त गाइज, राति पानी परेछ, धन्नले दिउँसो भेटाएन गाइज है। फेरि बस भेट्यो गाइज, हाम्रो टोलीहरू आएको बस भेट्यो गाइज है। यतातिरको गुरुजीहरू चाहिँ खतरा हुन्छन् है। ओ वाटरफल आयो, दामी वाटरफल आयो अरे गाइज। वाह हुन्छ हुन्छ, वाटरफल आयो गाइज, बस जानिदिन्छ, बाइक हल्का वास गर्नु पर्यो हामी चाहिँ है। वाह है डुब्ला। ल गाइज एकछिन बाइकलाई पनि शीतल खुवाइदिउँ। ल हेर्नुहोस् गाइज, हँ अड्क्यो। ओइ बालुवामा धसिँदो रहेछ गाइज। 1 2 3 गो। रोल्पाको झर्ना गाइज, वाह शीतल, यस्तो बबाल छ गाइज है, यस्तो छ झर्ना, यता देखिन्छ होला। यहाँ चाहिँ खतरा वाटरफल रहेछ गाइज है। ल हेर्नुहोस् दामी यस्तो नजारा छ यहाँको, यस्तो छ गाइज, बाइकको सिन यस्तो छ, हालत खस्ता हालत छ है। ल हेर्नुहोस् यहाँ यस्तो पानी हालेर हामी चाहिँ बाइक धुन्छौँ गाइज एकछिन है। बाइक धोएर निस्किनु पर्छ गाइज है, एकदम खतरा गर्मी भएछ। अब बाइक पनि धुन्छौँ, हल्का शीतल हुन्छ है, अनि त्यसपछि निस्किनु पर्छ गाइज हामी। ल बाइकको हालत यस्तो कस्तो हालत छ है, यो माटै माटो, हल्का ट्राई गर्छौँ हामी, हल्का हल्का माटो झार्छौँ होइन, त्यसपछि हामी लाग्छौँ गाइज यसरी यसरी। झर्नादेखि हामी जाँदैछौँ है, हल्का बाइक वास गरियो, काम चलाऊ टक्क लगाएर अब चाहिँ भाग्नुपर्छ है। बालुवामा चाहिँ खतरा गाडी रहेछ है। अब चाहिँ हामी सिधै लाग्नुपर्ने हुन्छ गाइज। हामी चाहिँ पहिले दुई खोली लाग्छौँ, दुई खोलीदेखि बागमारातिर टाप हुन्छ गाइज है। बाटो चाहिँ खत्तम हुन्छ गाइज है, यतातिरको पहाडको बाटो हाम्रो यस्तै हो, अफरोडिङ किङ त्यत्तिकै भनिन्न नि गाइज, अफरोड किङ। ओइ ओइ ओइ, ल ल ल बवाल।
एक्कासी हिलो आउँछ, माटो आउँछ, चिप्लो बाटो आउँछ गाइज है। यो अहिले धोएको के फाइदा, फेरि यस्तो बाटो आउँछ। भ भ भ भ भ चिप्लो बाटो। ए चेकिङ, प्रहरी चेकिङ हुँदैछ गाइज। ल अर्ग्यानिक घरहरू देखिन सुरु भइसक्यो गाइज है। वाउ, बाटोमा पनि ढुङ्गा मुढा कहाँबाट आउँछ। फाइनली दुई खोलीको एरिया सुरु भयो गाइज है। दुई खोलीको एरियामा पनि यस्तो पानीवालो नदी रहेछ गाइज है। यो चाहिँ दुई खोलीको बजार, दुई खोलीको यताको अर्को बजार गाइज। ल हेर्नुहोस् बवाल। ल यतातिर पानी हुँदैन जस्तो लाग्यो गाइज है। यहाँ रहेछ। नर्मलै खाउँ होइन, पानी खाउँ गाइज है त एकछिन। ल गाइज पानी सानी खाएर एकदम फ्रेस भएर अब चाहिँ लाग्यो हामी दुई खोलीदेखि बागमारातिर गाइज है। अब यताबाट चाहिँ हाम्रो थबाङ जाने बाटो गाइज है। यहाँबाट राइट लाग्यो भने थबाङ लाग्यो, सिधै हामी बागमारा छिर्यो गाइज है। बागमारातिर लाग्यो। अब यहाँको बाटो कस्तो छ, पहिलेभन्दा डेन्जर छ कि पहिलेभन्दा रमाइलो छ? प्रत्यक्ष बाटो हामी हेर्नेछौँ गाइज। ल सुरुमा यस्तो देखाइदियो, बाइक धोएर आएको त कामै भएन गाइज। यस्तो बाटो देखेपछि काम चाहिँ सुरु भएर रहेछ गाइज। अब बाटो चाहिँ कहिलेसम्म बन्छ, एकछिनमा ठेलिदिन्छु। ए गयो तल, अलि डेन्जर होला जस्तो छ गाइज है, माथिबाट जान्छ हामी। केटाहरू चाहिँ माथिको बागमारा पुगिसकेछन् गाइज चाहिँ। हामी चाहिँ बाइक धुन लागेर ढिला भयो गाइज चाहिँ। अब पानी खायो, बाइक धोयो, काम कुरो सकियो, अब हामी पनि सिधै माथि लाग्छौँ गाइज चाहिँ। तर ठिक टाइममै पुग्यो गाइज चाहिँ। एकदम पानी पनि परेन, धेरै धेरै भने पानी परेन, राति जे पऱ्यो पऱ्यो गाइज होइन। तर काठमाडौँदेखि हिँडेदेखि हामीलाई मौसमले चाहिँ एकदम साथ दिएछ। बाटो चाहिँ त्यस्तै हो गाइज है, कहीँ राम्रो कहीँ नराम्रो, यतिको चाहिँ हुनैपर्छ गाइज है। अब हामी चाहिँ सिधै गाउँतिर लाग्ने प्लानिङ छ। अब के कस्तो हुन्छ उता बागमारा गएर सल्लाह गर्छौँ गाइज है। यहाँको बाटो विशाल रहेछ। ओहो यस्तो छ बाटो, हाम्रो गाउँ जाने बाटो। ओ ओ ओ ओ यहाँ झुलुङ्गे पुल पनि लागेको छ है नयाँ। यो चाहिँ नयाँ प्रगति देखियो गाइस। माथि झोलुङ्गे पुल लागेको छ, दामी वाटर क्रस, वाटर क्रस। वा वेट, धन्नैले कत्रो ढुङ्गा हो। वाटर क्रस सफा पानीमा त लम्बा गएपछि त के भन्छ, थोरै देखिँदो रहेछ, गहिरो रहेछ। यो यस्तो छ ढुङ्गा आएको, कतिखेर च्याप्छ मान्छे थाहा हुँदैन यस्तोमा, छिटो छिटो भाग्नुपर्छ त्यही भएर। ओहो सेट, धन्नैले क्यामेरा आउँछ छैन, त्यहाँबाट उफ्रेको यहाँ आयो धन्नैले। हजुर ए यस्तो भयो धन्नैले, टायर फुट्यो कि छैन?
डर लाग्छ यस्तोमा पछारिएपछि गाह्रो हुन्छ नि, यस्तोमा गाह्रो हुन्छ, नभए लगिहाल्थेँ म। बाटो खराब छ कि, यस्तोमा लडेपछि त गाह्रो हुन्छ। हट मान्छे कस्तो कस्तो बाटो रहेछ कोही, यस्तो यस्तो बाटो धन्नैले जाकेको मान्छेहरू लगिदिनु न, खुट्टा दुखेछ भन्छ नि, धन्नैले आफ्नै खुट्टा दुख्ने थियो। सेट कस्तो बाटो भएर रहेछ हौ अहिलेको बाटो, पानीले गर्दा हो कि केले हो गाइज यस्तो हो? हैट यस्तो छ, 81 राता मकै आउँछ गाइज है। यो नजर हटी दुर्घटना घटी, खतरा बाटो रहेछ गाइज, खचरपट्टि। हेलो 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 हेलो, यही बेला आँखामा किरा पर्छ फेरि यसका बाजे, आँखामा किरा पनि यही बेलामा पर्छ, कस्तो हेपेको यस्तो बाटो आउँछ किरा पर्छ गाइज है, बल्ल निस्क्यो किरा। हेट बाटो हेर्नु खस्ता हालत। हेट सेटमान्डु बागमारा बजार सुरु भयो गाइज है। यो चाहिँ तल्लो बागमारा गाइज है, माथिल्लो ओ टेम्पो सेम्पो लाग्दो रहेछ है। बाटो त उस्तै रहेछ गाइज पहिला जस्तै है, बाटो चाहिँ उस्तै उस्तै रहेछ। वाह वाटर क्रस, वाह सरप्राइज। माथ्लो बागमारा पुगियो गाइज है, बागमारा फाइनली पुग्यो केटा हो, केटा हो, पुगियो बागमारा बजार। केटाहरू कहाँ छन् है अब? हेट बजार चलपल के छ अहिले? ल गाइज हामी चाहिँ बागमारादेखि अब कुङ्ग्रीतिर लाग्यौँ है। यता एकछिन रेस्ट गऱ्यो र सामान चाहिँ हामीले अटोमा हालिदिएछ। अब अटो एकछिनमा आउँछ, काका पर्नु भएछ झन् ट्याक्कै अटो खोजेको गाउँकै सामान चाहिँ ल्याइदिनुहुन्छ उहाँले, हामी चाहिँ बाइकमा जान्छौँ। यहाँ धान ठुल्ठुलो भएछ र यहाँ त धान यस्तो बाटोमा टेम्पो चलाउँछ नि त खाल्डो खुल्डो भएमा
पहिले चलाउँथ्यो खतम थियो पहिले झन् बाबा।
है, फेरि नयाँ पऱ्यो है।
ए कस्तो के यार।
टेम्पोको आफ्नै बाटो हुने रहेछ, खतरा आएर त यहाँ त पुरा लपक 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 है, माथिबाट आउनु लाग्यो जस्तो देखिन्छ त। हामी चाहिँ कुङ्ग्रीमा पुगेका चाहिँ, यो कुङ्ग्रीमा चाहिँ पहिला यस्तो मात्रै थियो, अहिले त यो पनि बनाएछ पुल, मान्छे हिँड्नलाई पुल बनाएछ गाइज है। यहाँ पारि ओडारको मुनि चाहिँ पसल थियो गाइज पहिले, अहिले पनि छ जस्तो लाग्यो त्यही पसल। अनि यो चाहिँ बाटो भत्काएछन्। माछा मार्ने खोला गाई चाहिँ यहाँ चाहिँ सफा पानी छ, काठमाडौँभन्दा चाहिँ यहाँ 1000 गुणा सफा, कालो निलो भन्दा यहाँ सेतो पानी पाउँछ गाई चाहिँ, प्लेन नेचुरल वाटर। हल्का खुट्टा चिसो बनाऊँ, खुट्टा तात्यो है। यो चाहिँ हाम्रो चुनबाङ गयो गाई चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो माथि गाउँ खोला गाउँ जाने बाटो गाई चाहिँ, ट्याक्क हाम्रो गाउँ चाहिँ यो डाँडाको माथिल्लोपट्टि पर्छ। यहाँ माथिबाट टक्क मजाको भ्यू देखिन्छ गाई चाहिँ। अनि यहाँ चाहिँ पसलहरू छन् थोरै। यो चाहिँ मान्छे हिँड्नलाई दामी बनाएछ, अटो पनि जान्छ जान त, यो नछिराउँदो रहेछ नि के हो यस्तो वाला पुल। यो चाहिँ अटो हिँड्ने यस्तो वाला पुल छ गाइज। अङ्कलसँग एकचोटि म तलतिर आएको थिएँ गाइज चाहिँ, माछा मार्न तल गएको थिएँ, खोलै खोल। आउँदाखेरि यताबाट माथि गएको थिएँ, ट्याक्कै दामी माछा पाउँछ है। माछाको स्वाद चाहिँ खतरा हुन्छ गाइज है, एक नम्बरको स्वाद। हावा पनि खतरा चलिरहेछ है, शीतल हावा चलेको चाहिँ बल्ल आनन्द आयो। बागमारामा गर्मीले तडपायो गाइज चाहिँ। हामी चाहिँ उताबाट आएको, अब यताबाट माथितिर लाग्छौँ गाइज चाहिँ अफरोड। काका आउँदै हुनुहुन्छ सामान लिएर अटोमा। काका आउनुभयो रे गाइज, काकासँग जानु पर्यो अब। तर खतरा हुँदो रहेछ टेम्पो पनि है, मान्छे हिँड्ने बाटो त होइन नि है, कि त्यही काट्यो हो?
काटेको त्यही काटेको। यहाँ चाहिँ त्यही हो।
ल गाइज हाम्रो चाहिँ खोला गाउँ जाने बाटो आयो। यो चाहिँ हाम्रो गाउँको बाटो है, भित्री बाटो गाई चाहिँ। अब यहाँ खोला आएर बगाइदिएर रहेछ अस्ति। अब यहाँबाट बाइक कटाउनु पर्छ गाई चाहिँ। यहाँ खोलाबाट कटाएपछि पल्लोपट्टिबाट अलि सजिलो हुन्छ भन्ने कुरो हो गाई चाहिँ। यस्तो खोला त कट्यो गाई चाहिँ। अब सामानहरू चाहिँ बाँधेर लानु मिल्छ मिल्दैन। बाटो चाहिँ खतरा चाहिँ खतरै रहेछ गाई चाहिँ, तर डेन्जर रहेछ गाई चाहिँ। यस्तोमा अलिक गाह्रै होला। ल खोला बगेर रहेछ गाइज, बाटो चाहिँ डेन्जर। यहाँबाट चाहिँ बिस्तारै लग्नुपर्छ जस्तो छ गाइज है। यता चाहिँ खोलै खोला रहेछ, हेरौँ कतिसम्म जान्छ। हामी सामान लोड गरेर बिस्तारै लैजान्छौँ गाइज, जान्छ जस्तो छ।
गर्मी लाग्यो गाइज है, एकदम खतरा बाटो रहेछ यहाँ गाउँको चाहिँ। कान्छाले बाइक लगेर गएको छ, म चाहिँ सामान बोक्दैछु गाइज अलिकति बाँकी है। यस्तै हो। अब चाहिँ हामी आफ्नो मेन गाउँ जाँदैछौँ गाइज, खोला गाउँ तारल, तारल भन्ने गाउँ हाम्रो गाइज। कस्तो रहेछ अब देखाउँछु म। यसरी बोक्नुपर्छ, यो यसरी बोक्नुपर्छ, अनि त्यसपछि ज्याकेट यसरी बोक्नुपर्छ गाइज। पसिना आइसक्यो है, पसिना त खानदानी पसिना भइगयो गाइज नि। ल हेर्नुहोस् यस्तो भयो बाटो भने यस्तो छ गाइज, हेर्नु ल ध्वस्त यता उता।
अझै यो लगेज छ गाइस है। अब यसरी टिप्ने अनि लाग्ने भनेपछि आफ्नै गाउँमा पनि चिनेनन् भन्ने डाइलग हान्नुपर्छ गाइस है। हेर्नु ल बाटो यस्तो छ, खोला गाउँमा खोला नभई के होला फेरि है। हाम्रो खोला गाउँको एरिया यस्तै। यस्तोमा बाइक बिस्तारै लगेछ गाइस है, सामान बाँधेछ फुल लोड। माथि जङ्गलतिर पुरा पानी पर्ने तयारी, हावा चाहिँ चल्यो है, हावाले उडाउला जस्तो छ। ठेट बाटो त ध्वस्त, लास्टै थकाइ लाग्यो गाइस। धेरै दिनपछि हिँड्दा त यस्तो हुँदो रहेछ है।
ल भाइ म चाहिँ पानी पर्न लाग्यो है, पानीले भिजाउने भयो, डेन्जर हावा चलिरहेको थियो कि पानी परेको चाहिँ। अब यहाँ हेर्नुहोस् सामान यस्तो छ, यता बोकिरहेको छ, एउटा ब्याग छ, अनि यो सानो ब्याग ज्याकेट गर्मी भएर उतारिदिएको, छाता ओढ्नु पऱ्यो, हेलमेट समातिरहेको छु गाइस, यो हेलमेटबाट गोप्रोबाट खिचिरहेको छु भिडियो अहिले। अब यो तान्दा तान्दै यहाँ हेर्नु पानी पसिसक्यो, भित्र सामान भिज्ने हो कि।
हिँड्छु गाइस बिस्तारै। ए पटर पटर परिरहेछ। हैट, एक्कासी उकालो सामान बोकेर हिँड्दा त फ्या फ्या बनाउँदो रहेछ है। पानीले चुट्ला भनेर सोचेको थिएन गाइस है, लास्टमा आएर धोका दियो। काठमाडौँदेखि गाउँ पुगन्जेल पानीले भेटाएन गाइस बाटोमा। अन्तिममा आफ्नै गाउँ पुग्दाखेरि बनाइहाल्यो यस्तो हालत। बल्ल तल्ल माइलो बुवाको घरतिर पुगेका चाहिँ एकछिन रेस्ट गरौँ, यो पनि रेस्ट होस्, मेरो हातलाई पनि रेस्ट होस्। यसो छिर्छु म। आएदेखि घर बनाएदेखि म आएको थिएन। यसो हेरौँ न। हेलो, कोही हुनुहुन्छ? हेलो, घरपट्टि कोही छैनन्, कोही छैनन् गाइस। ल यहाँ पनि लक। हेलो हेलो, कोही छ? हेलो हेलो। ए यस्तो ठाउँमा सबै बनाउनु भएको रहेछ है। माइलो बुवाहरूको टोइलेटको व्यवस्था छ। यता घर, तलतिर बारी, यता चाहिँ लास्टै उ छ हाम्रो भिरालो ठाउँ गाइस है। पारिपट्टि बाटो बनिसकेछ, पहिले मान्छे मात्रै हिँड्थ्यो, अहिले टेम्पो सेम्पो सब हिँड्छ है बाइकहरू। तर अहिले पानीले गर्दा खोलामा बाढी आएर ध्वस्त पारेछ गाइस चाहिँ। तलतिर माइलो बाबाहरूको बारी अहिले बाँचै छ। अब यतातिर राम्रै बनाउनु भएको रहेछ त घर, आउँदाखेरि बस्नलाई त आनन्द भयो नि। त्यो भएपछि म चाहिँ बाँसको चप्टेरोको घर बनाउने प्लानिङमा छु गाइस चाहिँ भविष्यमा। बल्ल तल्ल यहाँ बाइक राखेको ठाउँमा पुगेँ गाइस चाहिँ म। बाइक चाहिँ यहाँ राखेको छ कान्छोले, सामान चाहिँ माथि लैभ्यायो कि।
म चाहिँ बल्ल तल यहाँ पुगेँ। बाटो कन्फ्युज भयो, यहाँबाट हो कि अब यताबाट सर्टकट छ जस्तो लागेको छ, यहीँबाट चढ्नु पर्यो। सर्टकट हो कि के हो बाटो मैले बुझेन गाइस, तर यहीँबाट जानु पर्यो। हेट, चिप्लिन्छ के हो गाइस? ल बाटो डेन्जर छ, यस्तो बाटो चिप्लियो भने गयो। इ स्किट हान्दो रहेछ जुत्ता है, फ्या बनायो गाइस। हाय एकछिन बस्नु पर्यो। हो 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 हो, पारी पनि यस्तै छ गाइस है, ठाडो उकालो माथितिर। तर अहिले रोड काटेर रहेछ, अलि सजिलो हुन्छ भनेको उस्ता उस्तै पर्दो रहेछ। गाडाङ गुडुङ गरेर भाग्नु पऱ्यो फेरि। बाटो चाहिँ सानो रहेछ है, अझै छ माथितिर। बाटो बिर्सिएर धन्नैले एकातिर लागेको, फेरि बाटो सोधेर आएको चाहिँ म। अब चाहिँ ठिक ठाउँमा आए जस्तो छ। हैट, ठिक ठाउँमा आएँ कि फेरि कता गएँ म? हेरौँ, ठिक ठाउँमा आएँ अहिले। हाई भनेपछि आफ्नै गाउँको बाटो नि बिर्सेछ। हैट, वाह भैँसी आयो पारे सोल्टी। हाई पुगेँ पुगेँ म। हैट आइएँ म यहीँ। म त बाटो बिर्सेर है भनेपछि आफ्नै गाउँको बाटो नि बिर्सेछु। हजुर म त तल यतातिर लाग्नु लाग्यो, अहिले बल्ल भेटाएँ। हैट।